के तपाईँले पनि आफ्नो आइफोनमा iOS 26.2 update गर्नुभयो त? यदि गर्नु भएको छैन भने आफ्नो आइफोनमा iOS 26.2 update गर्न सक्नुहुन्छ अनि यो तीनवटा फिचरको मजा लिन सक्नुहुन्छ। नम्बर 1, तपाईँले आफ्नो आइफोनमा iOS 26.2 download गरिसकेपछि लक स्क्रिन छ नि, लक स्क्रिनमा तपाईँले लङ प्रेस गर्नुभयो भने यहाँनिर कस्टमाइज, त्यसपछि यहाँनिर टाइम छ नि जुन, यसलाई तपाईँले लिक्विड इफेक्ट छ नि जुन, यो लिक्विड इफेक्टलाई तपाईँलाई यदि मनपर्छ भने सबैभन्दा थोरै अथवा मन पर्दैन भने यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी नम्बर 2, मेजरिङ एपमा तपाईँ जानुभयो भने मेजरिङ एप छ नि, यसमा तपाईँले लिक्विड इफेक्ट जुन चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ लिक्विड इफेक्ट। त्यस्तै गरी नम्बर 3, सिम्पली तपाईँ आफ्नो मोबाइलको सेटिङ्समा जानुहोस्, त्यसपछि एक्सेसिबिलिटी, त्यसपछि स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर एउटा अप्सन छ अडियो एन्ड भिजुअल, त्यसपछि सबैभन्दा लास्टमा जानुभयो भने यहाँनिर फ्ल्यास फर अलर्ट्स छ नि, यो तपाईँकोमा जस्तै तपाईँकोमा नोटिफिकेसनहरू आउँदाखेरि चाहिँ पछाडिको फ्ल्यास बल्ने हुन्छ नि, अब तपाईँले यसमा पनि कस्टमाइज गर्न सक्नुभएको छ। स्क्रिनमा मात्रै फ्ल्यास बल्ने गराउन चाहनुहुन्छ अथवा चाहिँ बोथमा यहाँनिर, तर म त भन्छु यो फ्ल्यास लाइटलाई नै अफ गरिदिनुहोस्, किनकि तपाईँको यो ब्याट्री खाने मात्रै अप्सन हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?